राज्य पक्षले आफैले गरेको निर्णय प्रस्थानमा आफै राख्नेछ भनेर, तर राज्य पक्षले राखेन र हामी विवश भएर आम नागरिकको तर्फबाट राखेका थियौँ र त्यसलाई प्रशासन र राजनीतिक दलको मिलोमितोमा राति चोरको शैलीमा, डाकाको शैलीमा, अपराधीको शैलीमा निकालियो, जसको हामी आम नागरिकको तर्फबाट घोर विरोध गर्दछौँ। यहाँ नेपालमा अहिले दुई कित्ता छन्, हेर्नुहोस्, एउटा राष्ट्रवादी, एउटा दलालहरू। म दलालहरू कसलाई भन्छु भने जसले नेपालको हित विपरीत काम गर्छ हामी त्यसलाई दलाल भन्छौँ। अहिले नेपालका मुख्य गरेर तीनवटा दल दलाल छन्। कसरी म तपाईँलाई सिद्ध गर्छु। 1997मा कलकत्तामा एउटा पार्टी गठन भयो र त्यो पार्टीमा 7 जना विदेशी, 7 जना त्यहाँका नेताहरू, जसमा राम मनोहर लोहिया समेतले र हाम्रा देशका ठुला नेताहरू, जसमध्ये बीपी कोइराला पनि थिए, भट्टराईहरू पनि थिए। र त्यो पार्टी जन्म हुँदाखेरि नै के ज्ञान भएको थियो भने नेपाल भनेको भारतको एउटा उपनिवेश हो भन्ने उद्घोषको साथ त्यो पार्टी दर्ता भएको थियो। र उनले अहिलेसम्म 30 वर्ष नेपालमा जुन शासन गर्यो र राजाले जुन 30 वर्ष शासन गरे, तपाईँ तुलना गर्नुहोस् राजाको राज्य गर्ने शैली र त्यो पार्टीले गर्ने राज्य शैलीको भिन्नता हेर्नुहोस्। अर्को नेकपा माओवादी, नेकपा माओवादीको जन्म नेपालको भनेको होइन, नेकपा माओवादीको जन्म भनेको युरोपियन युनियनले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र गराउने र धर्म परिवर्तन गराउने भन्ने उद्देश्यले तपाईँको यहाँ चाहिँ गठन भएको हो। योसँग तपाईँले के उपेक्षा गर्ने? योसँग तपाईँले राष्ट्रहितको कुरा, राष्ट्रहितको अपेक्षा गर्नुहुन्छ? कदापि हुन सक्दैन। तेस्रो पार्टी हो तपाईँको नेकपा एमाले। नेकपा एमाले भनेको यस्तो हो, यो न कुनै पार्टी हो न कुनै संस्था हो, यो बीचको हो। बीचलाई हामीले के भन्छौँ भने त्यसलाई हामीले मेहरा भन्छौँ, छक्का भन्छौँ त्यसलाई हामीले। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, चीनको बोर्डरमा लगेर 16 स्थानमा तपाईँको भारतीय सेनालाई कसले राख्यो? त्यो तपाईँले मनन गर्नुहोस्, के त्यो राष्ट्रवादी कदम थियो? यदि एउटा मित्र राष्ट्रले एउटा छिमेकीलाई अर्को छिमेकीको विरुद्धमा राख्छ भने त्यो राष्ट्रहित विपरीत हो कि होइन तपाईँ भन्नुहोस्, त्यो हो कि होइन तपाईँले भन्नुहोस्। पनि नेपाललाई अहित हुने खालको भइरहेको छ। तपाईँले भर्खरमा सुन्नुभयो होला, अप्पर कर्णालीको सन्धि भएको छ। अप्पर कर्णालीको क्यापेसिटी भनेको करिब 12,000 मेगावाट बिजुली हो र त्यो अहिले नेपालले कसरी विकास गर्छ भन्दा जबसम्म नेपालमा ऊर्जाको विकास हुँदैन नेपालको विकास असम्भव छ। त्यसलाई पनि मारियो र त्यो नदी तपाईँको त्यो एउटा ड्याम बनाएर तपाईँको त्यसबाट विद्युत निकालिन्थ्यो, जसको सेफ्टी 12,000 भन्दा बढी थियो। यदि त्यो नेपालले उत्पादन गर्न सकेको भए नेपाल चीन र भारतको तुलनामा आउँथ्यो, त्यति तपाईँको चाहिँ त्यसको चाहिँ सम्भावना थियो। त्यसलाई लगेर 900मा राख्यो र 900बाट 12% जम्मा 108 मेगावाट बिजुली झारिदियो। र त्यो कुन कन्सेप्ट गर्यो भने रन अफ the रिभरकोमा, run of the river यस्तो यस्तो पानी हो जो पानी रोक्न पाइँदैन। र त्यो 8180 मेगावाट बिजुली निकाल्ने भनेको तपाईँको ड्याम बनाएर निकाल्ने हो। यदि त्यो ड्याम बनायो भने भारतले जुन चाहना बसिरहेको छ, भारतले अहिले आफ्नो उत्तर प्रदेश र बिहारमा 16,000 किलोमिटर नहर बनाएको छ उसले, त्यसको पानीको लागि रानी रहेछ र त्यो रानीको लागि सहयोग पुर्याउने भनेका दल को हुन्? यिनै हुन् नेपाली काङ्ग्रेस, एमाले र माओवादी यिनै हुन्। त यो राष्ट्रवादी, यी राष्ट्रवादी शक्ति हामीले मान्ने यिनलाई राष्ट्रवादी भनेका यी वीरेन्द्र हुन्, जसले नेपाल उपनिवेश हुन्छ, नेपाललाई उपनिवेश बनाउन नबनाउनको लागि शान्ति क्षेत्रको प्रस्तावना ल्यायो। शान्ति क्षेत्रको प्रस्तावमा 116वटा राष्ट्रले नेपाल स्वतन्त्र राष्ट्र भनेर उसले घोषणा गर्यो। शान्ति क्षेत्र घोषणा उसले ल्यायो। त्यसपछि नेपालमा कसैले गिद्धे दृष्टिकोण नगरोस् भनेर तपाईँको सार्क गठन गर्न लगायो, जसले नेपाल अझ यी विदेशीको हातहरू फुत्किँदै गए। 2007 सालमा जब राजा त्रिभुवन गद्दीमा बसाइएको थियो, त्यो बेलाको सबै सेरोफेरो सिक्किमको भइसकेको थियो। सारा मन्त्रीमण्डल तपाईँको भारतले गठन गर्थ्यो तपाईँको चाहिँ हेर्नुहोस्। त त्यस्तो अवस्था र राजाको अवस्था, राजालाई राजा महेन्द्रलाई बम हान्ने प्रयास गरिने कि राजा वीरलाई मार्ने प्रयास गर्ने कि पटक पटक बम अन्तिममा गर्यो। त्यसपछि जाने नेपालले भारतको सुरक्षा छात्राको विरोध, नेपाल भारतको सुरक्षा छात्रामा राख्नुहुन्न भनेर मनमोहन अधिकारीले विरोध गर्दाखेरि मनमोहनलाई हिरोको मार्ने प्रयास भयो। यस्ता घटना तपाईँ सम्झिनु, यो घटना चाहिँ कसले गराए? यदि राजाले चाहेको भए भुटानको राजा जस्तो बस्न सक्थे नेपालमा। यहाँ राजा चाहेनन्, बरु वंशनाश हुने चाहिँ घुट्ना टेकेन यिनले। 2047 सालमा पनि, 2063 सालमा पनि भारतमा राजाको यहाँ तपाईँको चाहिँ एउटा सम्झौता पत्र आएको थियो। तपाईँहरू मात्र, तपाईँ राजा, तपाईँ भुटानको नरेश भएर बस्दिनुहोस्, हामी।
सारा कुरा गर्छ भनेर। मलाई लाग्छ मैले समय धेरै लिएँ, मभन्दा पूर्व वक्ता अरू वक्ता साथीहरू पनि हुन्छ। त्यसकारण हामी के भन्छौँ भने यो मूर्तिको हकमा तपाईँको गणेशमान चोकमा गणेशमानको मूर्ति भयो। गणेशमान के काङ्ग्रेसी हुन्, तिनले काङ्ग्रेस छोडिसके। काङ्ग्रेसको चरित्र हेरेर गणेशमानले पार्टी छोडिदिएका हुन्। आज तिनी गणेशमानको मूर्तिलाई तपाईँले त्यहाँ राख्ने, त्यो गणेशमान जुन गणेशमानले चाहिँ नेपालको शान्ति क्षेत्रलाई फिर्ता लिएको थियो उसले चाहिँ। हामी स्वतन्त्र मुलुक होइनौँ, 116 राष्ट्रिय मान्यता हामी मान्यता हामीले हटाइदिने। यस्ता यस्ता चरित्र भएका मान्छेहरू यो देशको चौडा चौडामा शालिग लगाएर भन्छ भने राजा वीरेन्द्रको किन नबन्ने? राजा वीरेन्द्रको बन्छ भन्छ, हामी बनाएर छोड्छौँ। र छिटै नै बाँके जिल्लामा लाखौँ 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 नेपालीलाई खडा गरेर हामी बनाएर छोड्छौँ। तपाईँले अहिले त मात्र लाठी प्रयोग गर्नुभएको छ र जबसम्म खुनको नदी बग्दैन तबसम्म हामी छोड्नेवाला छैनौँ। यति भन्दै म पुनः यो सङ्घर्ष समिति हामी सबैले मिलेको यो आम नागरिकको तर्फ भइरहेको छ र यसमा निरन्तर प्रचार प्रसार हामी गरौँ। बढीभन्दा बढी सोसियल मिडियालाई प्रयोग गरेर हामीले चाहिँ बढीभन्दा बढी आम नागरिकको तर्फमा आफ्नो विचार लिएर जाउँ। यति भन्दै म आफ्नो भनाइलाई यही छुट्याउँछु। धन्यवाद। जय श्रीराम।
धन्यवाद मनोज।